एकदमै टेस्टी अनि एकदमै हेल्दी चिउराको खाजा यसरी हामीले एकैछिनमा तयार गरेर खान सक्छौँ साथीहरू। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यो रेसिपी बनाउन एकदमै सजिलो छ साथीहरू। चिउराको पुवालाई अलिकति फरक तरिकाले आज यो रेसिपी बनाएको छु साथीहरू। बनाउन एकदमै सजिलो, फुल भिडियो हेरेर जानकारी लिनुहोला मैले के के इन्ग्रिडियन्ट्स राखेको छु यसमा। अनि मन परे एक लाइक कमेन्ट अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। चिउरा मन नपर्ने साथीहरू अथवा चिउरा टोक्न सकिन्न, कडा हुन्छ भन्ने साथीहरूले पनि यो रेसिपी बनाएर खान सक्नुहुन्छ, एकदमै नरम हुन्छ। यहाँ मैले एक कचौरा चिउरा लिएको छु। यो चाहिँ एकजनाको लागि खाजा ठिक्क हुन्छ साथीहरू। अब यसलाई दुई तीन चोटि सफा पानीले धुनुपर्छ। चिउरामा पनि धेरै फोहोर हुन्छ, हामी यतिकै पनि खाने गर्छौँ, तर यसलाई पखालेर हेऱ्यौँ भने यसबाट धेरै फोहोर पानी निस्किन्छ साथीहरू। यसबाट चामलको हल्का भुसहरू पनि निस्किन्छ, कालो कालो चामलहरू पनि निस्किन्छ। योहरू चाहिँ हेर्दा नराम्रो देखिन्छ र यसलाई निकालेर फाल्नुपर्छ। यसलाई माडी माडी धुनु पर्दैन, हल्का हातले यसरी धुँदा हुन्छ। हेर्नुहोस् त कति फोहोर निस्किएको छ पानी। यो पानी फालेर अरू दुई तीन चोटि सफा पानीले धुँदा हुन्छ। यसलाई माडी माडी धुनु पर्दैन र भिजाएर राख्नु पनि पर्दैन साथीहरू। हल्का हातले यसरी चलाउँदै दुई तीन चोटि धोएपछि अनि पानी तारेर राख्दा पनि यसले मजाले पानी लिन्छ अनि यो मजाले नरम हुन्छ साथीहरू। ल अब यो अन्तिम पानीलाई चाहिँ म चाल्नीमा तारेर राख्छु यसरी। यतिको भएपछि चाहिँ चिउरा एकदमै नरम हुन्छ, यसलाई पानीमा नै डुबाएर राखिराख्नु पर्दैन। ल यसरी यसलाई एक साइडमा राखौँ र हामीले अरू कामहरू गर्न सक्छौँ। अब यसको लागि मैले यति धनियाँ पात काटिसकेको छु अनि एउटा प्याज लिएको छु। यो प्याजको चाहिँ म आधा मात्रै राख्छु, किनभने मैले एकजनाको लागि मात्रै खाजा बनाउँदैछु र यो प्याज धेरै हुन्छ, आधा प्याज भए पर्याप्त हुन्छ यसको लागि। अब यसलाई चाहिँ हामीले चप गर्नुपर्छ सानो सानो गरेर, धेरै सानो पनि होइन, यतिको साइज गरेर काट्नुपर्छ। आजको यो पुवा अलिकति फरक तरिकाले बनाउँदैछु, गुलियो गुलियो नुनिलो नुनिलो एकदमै मिठो हुन्छ साथीहरू। ल यति प्याज काटिसकेँ मैले। अब यसमा थोरै पिरो पिरोको लागि यहाँ मैले खोर्सानी पनि लिएको छु। हरियो खोर्सानी आफ्नो आवश्यकता अनुसार कम बेसी गर्न सक्छौँ साथीहरू। यहाँ चाहिँ मैले थोरै मात्रै राख्दैछु। ल यति भएपछि अब बनाउनतिर लागौँ। यहाँ मैले प्यान बसाएर 1 टिस्पुन घिउ राख्दैछु। घिउको बदली तेलमा पनि बनाउन सक्नुहुन्छ अनि एकदमै मिठो फ्लेभर आउँछ यसले। यो चाहिँ हो करीपात, छ भने राख्दा हुन्छ साथीहरू, छैन भने स्किप पनि गर्न सक्नुहुन्छ। यो करीपात हल्का भुटिएपछि अब यसमा खोर्सानी पनि राखिदिनुपर्छ। यसलाई पनि चलाइदिउँ। अनि अब अघि काटेर राखेको यो प्याजलाई पनि राख्नुपर्छ। अब प्याजलाई पनि एकछिनसम्म भुट्नुपर्छ। हल्का प्याज रातो रातो हुन्छ, नरम पनि हुन्छ, त्यतिन्जेलसम्म यसलाई भुट्नुपर्छ। ल अब चाहिँ यसमा यो चिउरालाई राखिदिनुपर्छ साथीहरू। यो एकदमै नरम भएको छ। यतिको भएपछि चाहिँ चिउरा टोक्न नसक्ने साथीहरूले पनि यो खाजा इजिली खान सक्नुहुन्छ। अब यसलाई कन्टिन्यू चलाउँदै नडराइकन लो फ्लेममा भुट्नुपर्छ अनि यसमा थोरै नुन राखिदिनुपर्छ। साथै यहाँ मैले थोरै सक्खरलाई पनि सानो सानो काटेर राख्दैछु अनि रेड चिली पाउडर थोरै राखेँ। सक्खरको बदली चिनी पनि राख्न सक्नुहुन्छ साथीहरू। अब यसलाई बिस्तारै बिस्तारै चलाउँदै भुट्नुपर्छ, सक्खर राम्ररी मेल्ट भइन्जेल। हेर्नुहोस् त, सक्खर राम्ररी मेल्ट भएपछि यसको कलर पनि एकदमै राम्रो बन्यो। चिउराको नरम यो खाजा गुलियो गुलियो नुनिलो नुनिलो अनि करीपत्ता घिउको बास्ना एकदमै मिठो हुन्छ साथीहरू यसरी बनाउँदा। यसलाई नडराइकन नछोपिकन यसरी नै भुटिराख्नुपर्छ लो फ्लेममा एकछिनसम्म। अनि थोरै बदमलाई भुटेर राखिदिने यसमा। त्यसै गरेर धनियाँ पातलाई पनि थोरै काटेर राखिदिने। हेर्दा पनि एकदमै राम्रो देखिन्छ अनि एकदमै टेस्टी र एकदमै हेल्दी बन्छ यसरी बनाउँदा यो खाजा। एकदमै छिटो मिठो यो रेसिपी बनाउनका लागि बढीमा 5 मिनट मात्रै लाग्छ साथीहरू। यसरी बनाउँदा कहिलेकाहीँ आफूलाई मनपर्ने अरू भेजिटेबल्सहरू पनि राखेर खान सक्नुहुन्छ।
तपाईहरुले पनि एकचोटि बनाएर खाने अवश्य ट्राई गर्नुहोला। ल यो चाहिँ अब पाकेर तयार भइसक्यो। अब यसलाई सर्भ गरौँ। सखा राखेर बनाएकोले यो खाजा बच्चाहरूले पनि एकदमै मन पराउँछ। भिडियो मन परे एक लाइक कमेन्ट अवश्य गरिदिनुहोला, साथै आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। अनि नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रा राम्रा रेसिपीहरूको लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। फुल भिडियो हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। यसलाई हामीले अझै चटपटा बनाएर खानको लागि थोरै कागतीको रस राखेर पनि खान सक्नुहुन्छ साथीहरू। Thank you so much for watching. Happy cooking.